सम्पूर्ण रूपले शुद्ध हुने मार्ग बिसुद्वि मार्ग, the path of purification. सर्वसाधारणहरूले सबैभन्दा पहिले बिसुद्वि मार्ग, the path of purification, च्युति चित्त र गन्धब्बको महत्व र त्यसका प्रभावबारे थाहा पाउनु पर्ने हुन्छ। च्युति चित्त भनेको च्युत हुने बेलाको वा अन्तिम मर्ने बेलाको व्यक्तिको चित्त दशा भनेर बुझ्नुपर्दछ। च्युति चित्तको दशा जस्तो हुन्छ त्यस्तै गति हुन्छ, सुगति वा दुर्गति। च्युति चित्तले नै प्रतिसन्धि हुन गई नयाँ जीवनलाई समेत प्रभावित र मार्ग प्रशस्त गर्दछ। त्यसैले अहिलेबाट चित्त चेतसिकहरूलाई कन्सियसनेस र मेन्टल फ्याक्टर्सहरू वेदना, संज्ञा र संस्कारलाई कुशल र पुण्याभि संस्कारहरूले तालिम दिएर सुवासित र सुसङ्गठित बनाउनु पर्दछ। अन्तिम घडीमा सर्वसाधारणहरूको चित्तमाथि कुनै किसिमको पकड हुँदैन। त्यस बेलामा म कुशल र पुण्याभिचित्त या पुण्य वा शुभचित्त दशा बनाउँछु भनेर सम्भव हुँदैन। जीवनभर चित्त जेमा लगायो अन्तिम घडीमा त्यसैको बढी याद आउँछ। गन्धब्ब वा शक्तिशाली मनाेमय काया या सूक्ष्म मानसिक शरीर, the subtle mental बडीद्वारा नै जीवित रहँदा गरेको, बोलेको र सोचेको कर्महरूको तत्कालै सारा हिसाब किताब भएर सूचनाहरू यसमा सङ्ग्रहित भएर बसेको हुन्छ।
बौद्ध मतवादभन्दा भिन्न अन्यत्र गन्धब्ब या गन्धर्व भन्ने शब्द प्रचलनमा रहेको छ, जसको अर्थ फेरि स्वर्गमा गाउने, बजाउने, नाच्नेहरूको समूह भनेर जानिन्छ गन्धर्व। तर यहाँ यो गन्धब्ब भनेको नितान्त फरक विषय हो।
यहाँ एउटा कुरा के स्पष्ट पारिदिउँ भने यो गन्धब्ब स्वयं आफै पनि परिवर्तन हुँदै सूचनाहरूलाई व्यवस्थित र अपडेट गरिरहने भएकोले आत्मा जो कहिल्यै परिवर्तन नहुने नित्य वस्तुको धारणाबाट भने यो गन्धब्ब फरक रहेको छ। यो सूक्ष्म शक्तिको अभावमा मानिस वा पशुहरूको कोषहरूमा भएको जिन्स वा जिनोम र क्रोमोजोम्सहरू पनि निष्क्रिय हुन जान्छन्। नयाँ जीवनमा पनि यो गन्धब्बको प्रवेश भएन भने सम्भव हुँदैन। च्युति चित्तलाई दुई प्रकारको अभिसंस्कारहरू, पुण्याभि अभिसंस्कार र अपुण्याभि अभिसंस्कारले भव यानि कि हुनु या बिकमिङलाई समेत प्रभाव पार्दछ। बौद्ध धर्ममा अनत्त पालीमा या अनात्म या नो सेल्फ र पुनर्जन्म रिभर्थको अवधारणाहरूमा कुनै निश्चित थायी अपरिवर्तनीय आत्मा नभएको कारणले एक जीवनबाट अर्को जीवनमा कुनै पनि वस्तुको शाब्दिक रूपमा पुनर्जन्म हुँदैन।
बौद्ध मतवादमा जन्मान्तरवाद या जीवन पूर्वको जीवन र जीवन पश्चातको जीवनका विषयमा विशद चर्चा र विवेचना गरिएको पाइन्छ। जुन मतवादमा आत्मा नामको कुनै नित्य र थायी वस्तुको मान्यता छैन, त्यसमा फेरि अर्को जन्म केले लिने हो भन्ने प्रश्न टड्कारो रूपमा आउँछ। यही गन्धब्ब अथवा सटल मेन्टल बडी या मनाेमय कायाले नै च्युति चित्त र अर्को जन्मको बीचमा सेतुको काम गर्छ। सारा सूचनाहरू
र पूर्व संस्कारका हिसाब किताबहरू
प्रसारित हुन्छ यही गन्धब्बद्वारा नै।
प्रश्न उठ्न सक्छ, शाक्यमुनि बुद्धले 6 प्रकारका धातुहरू अर्थात् षड धातु, पृथ्वी धातु अर्थात् स्थूल चिजबीज या सोलिड, अनि आपो धातु या जलतत्व लिक्विड, अनि तेजो धातु ताप र शक्ति या लुमिनस हिट एन्ड इनर्जी, अनि वायु धातु एरियल, अनि आकाश धातु इथेरियल र विज्ञान धातु या चेतना या कन्सियसनेस, अनि साथमा पञ्चस्कन्धहरूमा रूप स्कन्ध या फर्म या मेटर या मेटेरियल अब्जेक्ट्सहरू। त्यस्तै वेदना स्कन्ध, संवेदना र भावना, सेन्सेसन्स एन्ड फिलिङ्स, अनि संज्ञा स्कन्ध, पर्सेप्सन एन्ड रिकग्निसन या इन्द्रियहरूबाट प्राप्त भएको कुराहरूले जान्ने, चाल पाउने, खुट्याउने र लेबल लगाउने या धारणा बनाउने या संस्कार स्कन्ध, मेन्टल इम्प्रिन्ट, र विज्ञान पालीमा या विज्ञान कन्सियसनेस, जसले इन्द्रियगत सत्ता र मानसिक अन्तर्जगतलाई प्रकाशित गरेको हुन्छ, चलायमान गरिरहेको हुन्छ। यो गन्धब्ब षडधातु र पञ्चस्कन्धभन्दा छुट्टै हो कि षडधातु र पञ्चस्कन्धभित्रैकै हो त भनेर कसैले सोधेमा गन्धब्ब विज्ञान धातु र संस्कार स्कन्धहरूको सङ्कलन या सामूहिक रूप हो। आधुनिक आइटीको भाषामा भन्दा डाटाबेस मोडेलको साथमा एल्गोरिदम्स पनि हो भनेर बुझ्दा हुन्छ। जब एक जीवन समाप्त हुन्छ तब उसको कर्म र कर्म संस्कारको अमिट छाप वा निशान, इम्प्रिन्ट, कर्मिक इनर्जी को रूपमा गन्धब्बमा अद्यावधिक या अपडेट भएर मनोमय कायाको रूपमा रहेको हुन्छ, जुन अति नै सुप्त प्रवृत्तिको तर शक्तिशाली हुन्छ। गन्धब्बमा सङ्कलित संस्कारगत सूचना र छापहरूले नयाँ जीवनमा नयाँ सिर्जनाको लागि नयाँ अवस्था अनि शक्ति सामर्थ्य र उपयुक्त स्थितिको सिर्जना गर्दछ। मर्ने बेलाको च्युति चित्त या अन्तिम घडीको चित्तवृत्ति या चित्तको वृत्ति र फेरि नयाँ जन्मको पटिसन्धि या प्रतिसन्धि या जोडिने अनि हृदयवस्तु या हृदय वस्तुले गर्भमा नभई तत्क्षण नै या निमेषभरमा नै in a split of second yeah time lapse भएर यही गन्तव्यकै कारणले गर्दा नयाँ जीवनको जन्म वा जाति हुन जान्छ। भवपच्चया जाति। प्रतिसन्धि गर्भमा हुँदैन। त्यसैले पुनर्जन्म भनेको चेतनाको धारा जस्तै हो, अनवरत रूपमा प्रवाहशील। दुई जीवनहरूको बीचमाको निरन्तरता, कन्टिन्युटी या कन्टिनम हो। तर कुनै चिरस्थायी र अपरिवर्तनीय सत्ता या जीवसत्ता या आत्मनामको वस्तुको स्थानान्तरणको कारणले होइन। अनि रह्यो कुरा अन्तराभव या एउटा जीवन टुटेपछि, शरीर मरेपछि अर्को शरीरको प्राप्ति नभइन्जेलसम्मका लागि या अर्को प्रतिसन्धि चित्तको निर्माण नभइन्जेलसम्मका लागि यो बीचको इन बिट्विन रहने र रुमलिने, कल्पिने, तडपिने, बाटो पाउने नपाउने जस्तो मान्यताको स्थिति भने गन्तव्यमा लागू हुँदैन या छैन भन्ने हो। तसर्थ यो फरक विषय हो। त्यसैले हेर्ने कला यही पश्चिको the art of seeing, जसले मनलाई परिशुद्ध बनाउन सहयोग गर्दछ र हेर्ने कलामा पारङ्गत हुँदै गएपछि कसिन ध्यान अथवा कन्सन्ट्रेटेड मेडिटेसनले चित्तविधि वा चित्तवृत्तिहरूलाई निरोध गर्दछ। तब राम्रो र स्पष्टसँग चित्तलाई हेर्ने र थाहा पाउन सजिलो हुन्छ। मग्ग मग्ग नाना दर्शना विशुद्धि, अर्थात् कुन मार्ग हो कुन मार्ग होइन भन्ने जानेमा विशुद्ध भइन्छ, शुद्ध भइन्छ। त्यसैले अन्तमा मानिसहरूले यावत दार्शनिक प्रश्न र त्यसको उत्तरका पछि लाग्नुभन्दा अगाडि आफ्नो चित्तलाई कसरी परिशुद्ध बनाउन सकिन्छ अनि दुःख पीडाबाट कसरी मुक्त हुन सकिन्छ र अन्तिम मोक्ष वा निर्वाण धर्म कसरी लाभ गर्न सकिन्छ, त्यसतर्फ आफ्नो सारा ध्यान र साधनालाई केन्द्रित गर्नुपर्ने हुन्छ। र त्यो भनेको नै फेरि खासमा विशुद्धि मार्ग हो। आजलाई यति।